बहुत राम्रो रिजल्ट दिन्छ। एक सप्ताह कन्टिन्यू गर्नुहोस्। जसको कालो ओठ छ, जसको ड्राई छ, यो छालाहरू उठ्ने गर्छ, ओठको छालाहरू उठ्ने गर्छ, साइड साइड चिरिने गर्छ, ओठ फट्ने गर्छ, सब राम्रो हुन्छ, सब रिमुभ हुने गर्छ। Hello, welcome back to my channel. म हुँ सोनाज। मेरो च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै आज फेरि नयाँ भिडियोको साथमा हाजिर छु। आजको भिडियोमा म देखाउने छु हाम्रो ओठलाई कसरी हामीहरूले राम्रो राख्नुपर्छ। हामीले चेहरा राम्रो राख्छौँ, चेहरामा स्क्रब गर्छौँ, चेहरा फेसियल गर्छौँ, नानान टाइपले हाम्रो चेहरालाई स्क्रब गर्ने कोसिस गर्छौँ। तर हामीहरूको यो ओठ यस्तो एउटा पार्ट हो चेहराको सबभन्दा राम्रो, जो हाम्रो चेहराको खुबसुरत बढाउन बहुत राम्रो हेल्प गर्छ हाम्रो ओठ। ओठै अगर राम्रो छैन, ओठ अगर ड्राई छ, सुक्खा छ, जतिखेर डेड सेल्स भर्ती छ, कालो भइरहेको छ भने त्यो चेहराको खुबसुरतीलाई नष्ट गरिदिन्छ, हाम्रो अनुहारको खुबसुरतीलाई यसले नष्ट गरिदिन्छ। र अब यो विन्टरको सिजनमा चाहिँ यो अब जाडो सुरु भयो, जाडोमा हाम्रो ओठ के हुन्छ, फट्ने गर्छ, फाट्छ ओठ। कतिपय क्षेत्रमा यस्तो देखिन्छ कि ओठ फाटेर खुनै आइरहेको हुन्छ, डेड सेल्सहरू भर्ती हुन्छ। त्यसको माथि तपाईँहरूले अगर मेकअप गर्नुभयो ओठलाई भने त्यो ओठ अझै नराम्रो देखिन्छ। अगर हाम्रो यो ओठ जतिखेर डेड सेल्सहरू हुन्छ, ड्राई हुन्छ, त्यतिखेर हाम्रो ओठ कस्तो देखिन्छ भने चाहिँ अझै ठुलो ठुलो देखिन्छ, नराम्रो देखिन्छ र हाम्रो चेहराको, हाम्रो अनुहारको खुबसुरतीलाई नष्ट गरिदिन्छ। अब हामीहरूले चेहरालाई खुबसुरत बनाउनुको साथसाथै पनि हामीहरूले ओठलाई खुबसुरती बनाउन बहुत जरुरी छ। आर्टिफिसियल मेकअपहरू गरेर खुबसुरती बढाउन जति नै कोसिस गर्नुहोस् न, तर त्यो ओठ फटेको छ, ड्राई छ, कालो छ भने चाहिँ तपाईँको ओठ कहिले पनि राम्रो देखिँदैन। र घरेलु तरिकाले हामीहरूले यो ओठलाई पनि राम्रो राख्न सक्छौँ, ड्राई हुनुबाट बचाउन सक्छौँ। हाम्रो डेड सेल्सहरू, यो ओठको जो सेल्सहरू ड्राई भएर उठिरहेको हुन्छ त्यसलाई हामीहरू क्लिन गर्न सक्छौँ, सफा गर्न सक्छौँ। र आउनुहोस् कसरी स्क्रब गर्नुपर्छ, के जिनिस चाहिँ हामीले लिनुपर्छ ओठको लागि भनेपछि मैले लिएको छु यो हो बटर, हेर्नुहोस् होइन। अब यो बटरलाई चाहिँ हामीले लिनु पर्यो। अगर हजुरहरूको पास बटर छैन, घरको घिउ छ या कुनै पनि किनेकै घिउ छ भने घिउ पनि लिन सक्नुहुन्छ, बहुत बेस्ट हुन्छ। आज मेरो पास घिउ छैन त म बटरले गर्दैछु, बटरले पनि गर्न सकिन्छ। र यो बटरलाई हामीले अलिकति लिनुपर्छ। बटर कुनै पनि कम्पनीको लिन सक्नुहुन्छ होइन, अमुलै चाहिन्छ भन्ने नि छैन। अलिकति हाम्रो ओठको लागि कति चाहिन्छ र एकदमै अलिकति हेर्नुहोस्। यो मैले बटर लिएँ एकदमै अलिकति होइन। अब यसमा म एड गर्दैछु अलिकति चिनी। चिनीले हाम्रो अनुहारको डेड सेल्सहरूलाई पनि रिमुभ गर्न मद्दत गर्छ, हाम्रो स्किन क्लिन गर्छ, सफा गर्छ होइन। त्यस्तै यो चिनीले हाम्रो ओठको डेड सेल्सलाई, ओठको मैलालाई रिमुभ गर्न मद्दत गर्छ। साथै हाम्रो कालो भएको ओठ पनि रेगुलरको युजमा के हुन्छ भनेपछि जो हाम्रो नेचुरल लिप्स हो त्यो फर्किनेछ। र यसमा हेर्नुहोस्, मैले अलिकति चिनी र अलिकति बटर लिएँ। यसलाई अब मजाले मिक्स गर्नुहोस्। बस यसलाई अब मिक्स गर्नुहोस्। अब अर्को एउटा कुरा, जसको मोटा दानाको चिनी छ भने चाहिँ त्यसलाई हल्का गरेर पिस्नुहोस्, एकदम पाउडर नबनाउनुहोस्। हामीले स्क्रब गर्दैछौँ विशेष गरी ओठको होइन। र सानो मसिनो चिनी छ भने त्यसलाई पाउडर गर्नु पर्दैन। अब यसलाई के गर्नुपर्छ भनेपछि ओठलाई, हाम्रो ओठको यो मेकअपलाई चाहिँ पहिला रिमुभ गर्नु पर्यो। रेगुलरको केयरमा हाम्रो यो जो ओठ हो यो पनि पिङ्की भइबस्नुहुन्छ, पिङ्क कलरको भइबस्नुहुन्छ र नमी भइबस्नुहुन्छ, हाम्रो बहुत मुलायम सफ्ट हुनेछ। र अब स्क्रब गरौँ यस्तो प्रकारले भनेपछि यो जो मैले मिक्स गरेँ हेर्नुहोस्, देखिएको छैन मजाले, अलिकति हो नि त। अब यसलाई तपाईँले ओठमा लगाएर राख्नुहोस्। 5 मिनट भयो होइन। अब यसलाई हल्का मसाज गर्नुहोस् जो हाम्रो डेड सेल्स छ। अब यो बटर लाग्यो, चिनी लाग्यो नि होइन, यसले हाम्रो डेड सेल्सहरूलाई बहुत नरम बनायो। यसलाई अब रिमुभ गर्न बहुत सुविधा हुन्छ। अब यसलाई हल्का हल्का यस्तो प्रकारले सर्कुलेसन मोसनमा मसाज गर्नुहोस्। यसरी मसाज गरेपछि तपाईको ओठ बहुतै नरम हुनेछ। कालो ओठ पनि रेगुलर मसाज गर्नुभयो, रेगुलर युज यसलाई बटरलाई युज गर्नुभयो भने तपाईको त्यो कालो पनि रिमुभ हुनेछ। हामीले के हुन्छ भनेपछि हामीहरूको ओठ कालो हुनुको कारण नाना शुद्ध ड्राई मात्रै होइन, हामीहरू जो लिपस्टिक लगाउँछौँ नि, यो लिपस्टिक चाहिँ के हुन्छ भनेपछि हाम्रो राम्रो कम्पनीको नलगाउनु, लोकल मालहरू लगाउनु, सस्ता लगाउनु, त्यसले पनि हाम्रो ओठलाई बहुत नराम्रो बनाउँछ, कालो बनाउने गर्छ। र त्यसले के हुन्छ भनेपछि हाम्रो बेजान हुने गर्छ ओठ, त्यसपछि ड्राई हुन थाल्छ। त्यो तपाईँ जति नै लिपस्टिक लगाउनुहोस् त्यो ओठ मतलब ड्राई हुन थाल्छ। र हामीहरूलाई लाग्ने एउटा लगाउँ, राम्रो ब्रान्डको लगाउँ। र अब यो शीतमा, यो जाडोमा चाहिँ के गर्नुपर्छ भने लिप बाम लगाउनु बहुत जरुरी छ। सिर्फ स्क्रब गरेर मात्रै छोडिदिनु होइन, यसलाई लिप बाम लगाउनुहोस् या भेसलिन लगाउनुहोस्, कोकोनट ओइल लगाउनुहोस्। त्यसरी राति चाहिँ हाम्रो ओठलाई केयर गरेर अवश्य सुत्नुहोस्। बटर छैन त घिउ पनि लगाउन सक्नुहुन्छ, बटर नै छैन घिउ पनि छैन त नरिवलको तेल लिनुहोस्, अलिकति चिनी लिनुहोस्, त्यसपछि स्क्रब गर्नुहोस्, बस तपाईँको ओठ बहुत राम्रो चम्किनेछ। यो ओठले नै तपाईँको खुबसुरती बढाउनेछ त्यसपछि। र आजको लागि यति नै थियो, सानो भिडियो हो। भिडियो अन्तसम्म हेरेर भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै प्रकारको नयाँ नयाँ टिप्स हजुरहरूले पाउनुहुनेछ। र आजको लागि यति नै, फेरि भेट्ने आशाले बाई बाई।